ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities.
शान्ति तथा पुनर्निर्माण मन्त्री रामचन्द्र पौडेलले देशको वर्तमान राजनीतिक गतिरोध अन्त्य गर्नका लागि सात दलीय एकता अपरिहार्य भएको बताउनु भएको छ। आज राजधानीमा आयोजित कृष्णराज खनालद्वारा लिखित पातालकी प्रेयसी नामक उपन्यास विमोचन कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। साथै नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न अधिकार जनताले नै प्रयोग गर्न पाउनु पर्नेमा उहाँले जोड दिनुभयो।
कसैले पनि टेकै फर ग्रान्टेड लिन पाइँदैन। जनताले गर्ने निर्णय जनताले गर्न पाउनुपर्छ। जनताको सार्वभौम सत्ता जनताले नै व्यक्त गर्न पाउनुपर्छ। जनताको तर्फबाट हामी जनताको सार्वभौम सत्ताको अधिकारीको प्रतिनिधि हामी नै गर्छौँ सबै जनताको तर्फबाट भनेर कसैले पनि जनताको सम्पूर्ण अमर्ख लिन मिल्दैन। त्यो डेमोक्रेसीको मर्म होइन।
मुलुकमा विद्यमान विभिन्न समस्याहरूलाई निकास दिन र राजनीतिक संस्कार विकास गर्न पार्टीहरूबीच गृहकार्य भइरहेको छ, मन्त्री पौडेलको भनाइ थियो। विभिन्न पार्टीहरूका नेताहरूले पटक पटक राजनीतिक समस्या समाधान गर्ने, नयाँ नेपालको निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरे पनि समस्याले निकास पाउन नसक्दा देशको राजनीतिक अवस्था अन्यलमा रहेको छ। सृजना श्रेष्ठ, ANA.com.np।